Good morning from Ilam. हामी अहिले इलामबाट अब इलाम घुमेर तल घुमेर धरान हुँदै रौतहट मकवानपुर हुँदै हामी फर्किँदैछौँ गोर्खातर्फ नै।
इलामबाट हामी अब तल झर्नेतर्फमा छौँ। पहिला इलाम झरेर होइन।
इलाममा रमाइलो गर्नेछौँ केही बेर, अब चिया खानेछौँ इलामको। धन्यवाद।
कतिजना हुनुहुन्छ? ए केटा मान्छे होइन? ए त्यहाँ पर अघि अर्को गाडीहरू अलिक मान्छे धेरै रहेछ, त्यो बेग्लै रहेछ गाडी।
होइन, यही।
तपाईँहरू तपाईँ कहाँ बस्नुभयो?
हजुर, कसको?
अनि यहाँ चाहिँ कता?
ए, अनुहार मिल्दो रहेछ।
यहाँ?
यो इलामको टुनी खेल निकै राम्रो छ। क्रिकेट खेल्दैछन् केटाहरू। यो इलामको डाँडामा भएको भ्यू टावर हो, भ्यू टावर, इलाम बजार। त्यो ड्रेस लाउने नि, ड्रेस लाएर फोटो खिच्ने होइन? कहाँ हो? घोडा चढ्ने यहाँ रहेछ नि त। यी लाइन किन नरोक्यान् केटाहरू? उत्पात हुँदो रहेछ ड्रेस लाएर। डुलौँ खिचौँ सेयरौँ। हामी अहिले इलामको कन्याम चिया बगानमा घुम्नका लागि आएका छौँ। इलाम बजारबाट कन्याममा नेपालको अर्थतन्त्रमा राम्रो टेवा पुर्याउने आन्तरिक पर्यटक, हामी पनि आन्तरिक पर्यटक। अच्छा, यता हाम्रो कुही सरलाई चाहिँ सिङ्गल फोटो चाहियो अरे। उहाँ चाहिँ जहिले पनि क्वाच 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 गर्नुहुन्छ। भित्तामा राख्नुको लागि उहाँलाई एउटा फोटो चाहिएको छ अरे। उहाँको हामी शालिगै बनाउने निर्णय गरेका छौँ।
तर जिउँदो शालिग हुन्छ भने पनि थपेछ कि हिजोबाट।
जिउँदो होइन, उहाँलाई पहिला मार्ने अनि त्यसपछि शालिग बनाउने योजना हो हाम्रो। ढले म ढले गर्नु त, म ढले।
म ढले ढले बेहोस
यसलाई मार्छ। चियाको बोटैमा दुई पात एकै सिरो, डाँडा काँडा हरियाली, ला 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 ला। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
दीपक आयो क्या त्यो।
आत्तिसक्यो केटाहरू। पहिलो पाइला भनेकै नै मन हो स्टार्ट हामीले यो अभियान चाहिँ सुरु गऱ्यौँ होइन। हामी पनि कतै न कतै पहिलो पाइला हौँ, हामी पनि पहिलो पाइलाभित्र आइसकेका छौँ होइन। किनकि हामीले यो अभियान सुरु गरेको किनकि अहिलेको जेनेरेसनलाई बुकमा पढ्नको लागि मात्र पढेको हिस्ट्रीहरू हो, थाहा छैन नि कतिलाई पढ्नको लागि पढ्यो तर बिर्स्यो। हामीलाई पनि त्यस्तो राम्रोसँग थाहा छैन। अहिले गएपछि हामीलाई सबैलाई यसरी गएर हेर्दा कि यो ठाउँमा पुगेको छ, यसरी यो ठाउँ पारेको नेपालले। गुड मर्निङ फ्रम धनकुटा। हामी अहिले धनकुटाबाट नमस्ते झरना भेडेटार हुँदै धरान हुँदै
हेटौँडाको बाटो जितपुर मकवानपुर हुँदै फर्किँदैछौँ। आज यात्राको पाँचौँ दिन। हामीले 5 दिनको यात्रा बनाएका थियौँ, तर हामी फिफ्थ डेमा we are still at Dhankuta. त्यही भएर आज हाम्रो चाहिँ अब 5 दिनको यात्रा 6 दिन हुन सक्ने सम्भावना छ। हामी अहिले धनकुटाबाट फर्किँदैछौँ। पछाडि दुईवटा बाइकमा साथीहरू छन्। अब हामी धनकुटाबाट धरान, बुढा सुब्बा मन्दिर, भेडेटार, नमस्ते झरना घुम्दै इन्टरनल टुरिज्मलाई प्रमोट गर्दै फोटो खिच्दै अगाडि बढ्नेछौँ। जे होस्, हामी अहिले नमस्ते झरनातिर जाँदैछौँ। नमस्ते झरना जाने बाटो यो, झरना त्यहाँ तल छ। हामी त्यहाँ अब केही क्षणमा पुग्नेछौँ। नमस्ते झरना जानलाई चाहिँ नमस्ते नै गर्नुपर्ने रहेछ होइन। साथीहरू सबै हप्याक भए उकालो चढ्ने क्रममा चाहिँ आज चाहिँ विशेष हामी अरूभन्दा पनि आज हप्याक हुनुभएको महानुभाव हुनुहुन्छ। कस्तो छ, के छ बल शक्ति स्खालितै हो?
छैन, जिरो जिरो हो बल त अब।
Finally we are about to reach Namaste Jharna. पुरै यहाँ पुलहरू एकदम राम्रोसँग विकास भएको हामीले देख्यौँ होइन। होइन, यतिको कुना काप्चामा आएर
एकदम राम्रो बाटोको चाहिँ राम्रो एक्सर्साइज छ। पैसा तिरेर आउँदाखेरि पनि
मात्र लाग्यो, अरू के मनसोच लागेन।
मनसोच छैन। यो ठाउँमा त्यति पैसा उठाएर यो झरनालाई।
इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट भन्नु, यो फोटो यसरी खिच्यो भने त उता त देखिँदो रहेछ नि त, मेरो चस्मामा फसिँदैछ बर्बाद। अझै देखिरह यार, चस्मा चाहिँ कडा हो क्या। अब यसलाई यस्तो गर्नुपर्छ क्या। औ फाइनली हामी नमस्ते झरना आइपुगेका छौँ। नमस्ते झरना यहाँबाट पनि देख्न सकिन्छ। डेभलपमेन्ट चाहिँ यहाँ एकदमै राम्रो भएको फिल भयो हामीलाई चाहिँ। जस्तै यो पुलहरू भनेको एकदम नेपालको झरना भएको अरू ठाउँमा छैन होला सायद। Thank you Dhankuta. आजै गई बुढा सुब्बा
Turn right onto Panchakanya Path. In 300 meters, sharp left onto Panchkanya Marg.
अब लेफ्ट अरे हामी अहिले बुढा सुब्बा मन्दिर जाँदैछौँ। साथीहरूको नाम लेख्नु के मेरोले पछि त लेख्नै पर्छ।
माथि गएर भन्छ
कस्तो बारमा
त्यो ढोका।
हाम्रो कपिल दाई चाहिँ पुरै भाउजूको नाम लेख्दै हुनुहुन्छ, पुरै चढेर। दाई पुरै लेख्नु, कपिलै लेख्नु। विवाहित भट्टराई दाजुभाइहरूले अब त ढुक्कले आफ्नो नाम लेख्नु भएको छ होइन। सुनिले फर्स्ट टाइम हो र झुकेला फेरि फेरि अर्को के खोज्छु नि म, अब जतासम्म मिल्छ त्यही हो।
धरि चाहिँ नि यो बासा चाहिँ नि नाम लेखेर चाहिँ नि के लेखेको छ? लेख्न अझ लेख्न थोरै।
ल्याएर ल्याएर देखाउनु हुन्छ।
म त कसो लेख्ने, कस्तो पीडा भयो यार मलाई त।
बाँस काट्छ।
मेरो नाम भन्छ होला। हामी अहिले कोशी ब्यारेजमा हुँदैछौँ। कोशी ब्यारेजमा यो पछाडि पानी सबै इन्डियामा जान्छ। यो देखिरहेको भूभाग कोशी ब्यारेज हो। कोशी ब्यारेजमा यहाँ यो कोशीलाई बाँध बाँधी थुनिएको छ र लिमिटेड पानी मात्रै यहाँबाट पठाइन्छ। यो सबै खोल्दाखेरि र नेपालमा पानीको तह बढ्दाखेरि भारतले वर्षी नै ढोका लगाउने अर्डर दिएर नेपाली कति भूभागहरूमा बाढी आएको हामीले सुन्दै आएका छौँ। यही बाँधले गर्दाखेरि